काठमाडौँ उपत्यकामा दैनिक 1000 मेट्रिक टन भन्दा बढी फोहोर उत्पादन हुन्छ, जसमध्ये 63% जैविक फोहोर पुनः प्रयोग गर्न मिल्ने प्रकृतिका हुन्छन् भने यसैलाई सदुपयोग गरेर काठमाडौँ महानगरपालिकाले बिजुली निकाल्ने योजना ल्याएको हो, जसका निम्ति टेकु स्थित फोहोर प्रशोधन केन्द्रमा 74 किलोवाट क्षमताको डाइजेस्ट प्लान्ट जडान गरिसकेको छ। भारतबाट 2 करोड रुपैयाँ भन्दा बढी तिरेर झिकाइएका यी बिजुली निकाल्ने प्रविधि तथा उपकरण केही महिना यता महानगरपालिकाले थन्क्याएर राखेको छ। उपत्यकामा पर्याप्त बिजुली उपलब्ध हुन थालेको र फोहोरबाट बिजुली निकाल्नुपर्ने आवश्यकता नरहेको विश्लेषणपछि महानगरले करोडौंको मेसिन बन्द गरेको हो।
यो फोहोरबाट बिजुली निकाल्ने भन्ने कुरो, फोहोरबाट ग्यास निकाल्ने भन्ने कुरो चाहिँ छ। यो चाहिँ अब लगानी बोर्ड, नेपाल सरकारको लगानी बोर्डमा यी कुराहरू प्रस्तावित छ। त्यसकारण चाहिँ अब महानगरपालिका र लगानी बीचमा छलफल भइरहेको छ। यदि यसमा लगानी बोर्डको प्रस्तावलाई महानगरले स्वीकार्ने भने यी कुराहरू अब चाहिँ छिट्टै चाहिँ अगाडि बढ्छ।
वर्षौं लामो अध्ययनपछि महानगरपालिकाले भित्राएको फोहोर व्यवस्थापन हुने र वातावरण मैत्री ठानिएको यो केही समय परीक्षण स्वरूप प्रयोग समेत ल्याइएको थियो। तर दीर्घकालीन योजना र फोहोर व्यवस्थापनमा देखिरहेको समस्याप्रति महानगरपालिका नै जवाबदेही नबन्दा अहिले यो मेसिन नै बिग्रिने अवस्थामा पुगेको छ, जहाँबाट दैनिक 14 किलोवाट विद्युत उत्पादन गर्न सकिन्छ र उपत्यकाको आधा फोहोर व्यवस्थापन गरेर जैविक मल समेत उत्पादन हुन्छ। स्थानीय तथा वातावरणविदको आलोचनापछि महानगरपालिकाले अहिले जैविक फोहोर सङ्कलनमा कमी आएकाले प्रविधि सञ्चालनमा समस्या परेको जवाब दिइरहेको छ। तर बिजुली तथा ग्यास र जैविक मल उत्पादन गर्ने योजना रोकिएपछि अहिले स्थानीयले बस्तीको बीचमा फोहोर थुपारेर दुर्गन्ध फैलाएको र जनस्वास्थ्यमा गम्भीर समस्या पैदा गराएको जस्ता गुनासो पोख्न थालेका छन्।
यहाँ हामी त बस्नै सक्दैन। अब हामी मात्रै होइन, अब जस्तै तपाईँको सानेपादेखि लिएर अब हेर्नु न, यो मन्त्री क्वार्टर हो, सानेपा पछाडि त तपाईँको सबै मन्त्रीहरू उहीँ बस्छ। यो जुन वातावरण त उहाँ पनि जान्छ नि, यहाँको झिङ्गा उहाँ पनि जान्छ नि, तिनीहरू पनि रोग लाग्ने हो। अब यस्तो राजधानी जस्तो ठाउँमा चाहिँ यस्तो राखेर अब यही अब एकदम समस्या पारेको छ हामीलाई चाहिँ।
यो जुन छ नि यहाँ सार्वजनिक स्कुल छ, त्यहाँ बच्चाहरू पढ्ने, यहाँबाट चाहिँ 50 मिटरको दुरीमा फोहोर यसरी थुप्रिएको छ। अब नलाने प्रयास नगरेको होइन, नगरपालिकाले लान खोज्छ, तर अब यही त हो नि, बाटोघाटोको चाहिँ समस्या पनि देखाइदिएको हुन्छ। अब गाडी बिग्रेको बिग्रे, गाडी टाइममा मेन्टेनेन्स हुँदैन। यसले गर्दाखेरि हामी स्थानीय बासिन्दालाई चाहिँ हामी एकदम मारमा छौँ फोहोरको उसले। अब यो चाहिँ सम्बन्धित निकायमा अब तपाईँहरूबाट चाहिँ मिडियाबाट चाहिँ तपाईँहरूले चाहिँ घचघचाइदिनु पर्यो।
काठमाडौँ महानगरपालिकाले दैनिक 300 टन जैविक फोहोरबाट 96 किलोग्राम ग्यास, 300 किलोग्राम जैविक मल, 14 किलोवाट बिजुली र 13,000 लिटर प्रशोधित पानी उत्पादन गर्ने महत्वाकांक्षी योजना बनाएर यो बीचमा करोडौं खर्च गरिसकेको छ। तर जिम्मेवार निकाय र तिनका अधिकारी जवाबदेही नबन्दा बिजुली उत्पादन गर्न थालिसकेको मेसिन समेत तालचा लगाएर छाडिएको छ। महानगरले योजना अलपत्र छाड्दा उपकरण तथा प्रविधि काम नलाग्ने अवस्थामा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ अञ्जना लामिछाने, काठमाडौँ।